खुट्टा भाँच्यो, छिटो आउनु नि मिस, छिटो आउनु, छिटो आउनु न।
खै बाबु नानीहरू के भयो?
मिसको यसको खुट्टा भाँच्यो मिस, लडेर
ओहो के भयो? कहाँ लड्यो यो? के गरेर लड्यो?
अब ऊ पर लडे।
तिमी धेरै चकचक गर्छौ, तिमीले घचाडेको त होइन नि।
होइन नि मिस,
स्कुल आउँदाखेरि राम्रोसँग हिँडेर आउनुपर्छ, दौडिनु हुँदैन भनेको होइन मैले। दौडेको तिमी हो? खै यो खुट्टो हल्लाउ त, हल्लाउ भनेको त्यो खुट्टो होइन।
दुईजना दौड्यो, कम्पिटिसन गरौँ भनौँ अनि लड्यो। त्यो त हल्लाउनै सक्दैन नि मिस, भाँचिसक्यो।
यस्तो भए त होइन, बच्चाहरू भएर कति चल्ने तिमीहरू?
चले होइन,
चकचक गर्नु हुँदैन भनेको होइन, तिमी झन् चकचके छौ।
होइन नि मिस,
अनि होइन नि
यहाँ के भइरहेको छ?
यहाँलाई मैले चिनिनँ नि।
कहिल्यै देखेको भए पो चिन्थिस्। यमलोकबाट आएको यमदूत हो म।
यो बाबु त घाइते मात्रै भएको।
थाहा छ, म यसलाई यहाँ लिन आएको होइन। यो कसरी घाइते भयो म बुझ्न आएको।
साथी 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 स्कुल आउँदा दौडेर आएछन्, अलिकति बाटो अप्ठ्यारो थियो, लडेछ रे, चोट लागेछ खुट्टामा।
लडेछ, चोट लागेछ, अनि यहाँ कसैले प्राथमिक उपचारको आवश्यक तालिम लिएको छैन?
तालिम छ छ छ, हामीले तालिम लिएका छौँ।
छ भने के हेरेर बसेको? तुरन्त गएर उपचार गर।
मैले कस्तो भुलेछु। हुन्छ, म उपचार गरिहाल्छु। हस्।
अनि तिमीहरू चाहिँ स्कुल आउँदा घर जाँदा बाटामा ख्याल गर्नु पर्दैन? तिमीहरूको सानो भुलले गर्दा ठुलो दुर्घटना निम्तिन सक्छ। अन्यथा लाउँ लाउँ र खाउँ खाउँ भन्ने उमेरमा उठाएर यमलोक लिएर जानु नपरोस्। मूर्ख
यसरी दुखो मिस, धेरै दुखिसकेको छ यसलाई,
धेरै दुख्यो, यसको खुट्टा भाँचियो जस्तो लाग्यो मलाई। खुट्टा चलाउँदा पनि चलाउँदैन, यहाँनिर हो जस्तो छ है।
छिटो पार्नु न मिस, उपचार गरिहाल्नु।
आइज त यहाँ समात बाबु। नाचे नाचे के हुँदैन, नाचे चल्नु हुँदैन स्कुलमा, अनुशासित हुनुपर्छ बाबु, चकचक गर्नु हुँदैन भनेको होइन, दौडिनु हुँदैन भनेको होइन। नाचे है नाचे, केही हुँदैन, नाचे है। धेरै दुख्यो? अलिकति अलिकति अलिकति
मूर्ख मनुष्य,
धेरै नपकाउनु
सामान्य चोटपटक लाग्यो भने त प्राथमिक उपचारको तालिम लिएको मान्छेले उपचार गरौला। यदि ठुलै खालको दुर्घटना भयो, ठुलै चोटपटक लाग्यो भने के गर्छौ? केही सोचेको छौ?
छौँ, त्यो बारेमा नि हामीले सोचेका छौँ। हाम्रो विद्यालयमा हामीले आकस्मिक कोष जम्मा गरेका छौँ। यदि ठुलै आपत पर्यो भने हामी तत्काल त्यही कोष खर्च गरेर उपचार गरिहाल्छौँ विद्यार्थीहरूको।
त्यसो भए के हेरेर बसेको? उसलाई ठुलै खालको चोटपटक लागे जस्तो छ, तुरन्त लगेर उपचार गरौँ।
अस्पताल लानु पर्यो क्यारे। जा त बाबु सरलाई बोला, म समाउँछु।
सर, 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 तपाईँ पल्लो कोठामा हो, यहाँ आउनु पर्यो, नवीनको खुट्टा भाँच्यो।
दुख्यो तिमीलाई? नाचे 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 है।
ए यो नवीन पनि अस्ति पनि यहाँबाट छानाबाट फराएर झन् ढाड भुल्कायो। तिमीहरू दुईजना भएर त यहाँ कोही चाहिँदैन यहाँ सफा
होइन
सर हेर्नु,
के हुन्थ्यो नि?
होइन नि सर।
धेरै धेरै बेला गाह्रो भइरहेको छ सर, के गर्ने होला अब?
खै यो घटना घटिसकेपछि अब ओ ल अब के गर्ने यो? यो पहिला त यसको अभिभावकलाई बोलाउनु पर्ने।
अब अभिभावकको घर त धेरै टाढा।